नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई हामीहरूको युट्युब च्यानलमा स्वागत छ र सदा जस्तै आज पनि हजुरहरू समक्ष ज्योतिष शास्त्रसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। हामीहरूको अफिसमा आउने धेरै दर्शक मित्रहरूले सोधिराख्नु भएको छ कि गुरु मेरो नाम यो, मेरो यो राशि हो, अथवा मेरो चिना अनुसार मलाई कुन देश राम्रो हुन्छ, कुन देश थाप्छ, कुन देश गइसके पछाडि मेरो उतै कार्ड बन्छ अथवा धेरै धन सम्पत्ति कमाउन सक्दछ, सुख शान्तिको स्थिति हुन्छ भनेर धेरै दर्शक मित्रहरूले सोधिराख्नु भएको छ। त्यसैलाई नै मध्यनजर राखेर आज हजुरहरू समक्ष आफ्नो राशि अनुसार आफूलाई फाप्ने देश कुन हो, हजुरहरूको आफ्नो राशि अनुसार कुन देश जाँदाखेरि राम्रो हुन्छ भन्ने बारेमा म जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यदि हजुरहरूले अझसम्म पनि हामीहरूको च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र यदि हजुर कुन देशमा बस्दै हुनुहुन्छ भन्ने बारेमा पनि जानकारी गराउँदै रहनुहोला। अब आउँ सर्वप्रथम राशिको सुरुवातमा मेष राशि। हजुरको यदि मेष राशि छ नुहारनको नाम भने हजुरको लागि धेरै राम्रो मानिएका देशहरू रहेका छन्। तिनवटा देश, तिनवटा देशमा दुईटा राम्रा देश छन् भने एउटा मध्यम स्थितिका देश रहेका छन्। पहिलो नम्बरमा अस्ट्रेलिया हजुरको लागि राम्रो छ, सेकेन्डमा अमेरिका र तेस्रोमा मलेसिया। यी तिनवटा देशहरू हजुरको लागि धेरै राम्रा रहेका छन्। यदि हजुर यी तिनवटा देशमा जानुभयो भने हजुरको धेरै राम्रो किसिमसँग धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। यदि हजुरको वृष राशि रहेको छ भने हजुर ओमन जान सक्नुहुन्छ। ओमनमा जानुभयो भने धेरै धन सम्पत्ति कमाउन सक्ने त्यो स्थिति हजुरकोबाट देखिन्छ भने हजुरको मिथुन राशि छ भने हजुर मिथुन राशि छ भने पहिलो नम्बरमा क्यानाडा जान सक्नुहुन्छ, दोस्रो नम्बरमा साइप्रस जान सक्नुहुन्छ, तेस्रो नम्बरमा हजुर कुवेत जान सक्नुहुन्छ, चौथो नम्बरमा हजुरको लागि रहेको छ कतार। यदि हजुरको कर्कट राशि छ भने कर्कट राशि हुनेवाला व्यक्तिहरू प्रायः जसो युरोप कन्ट्रीहरू जान सक्नुहुन्छ, न्युजिल्यान्ड, आयरल्यान्ड, त्यसै गरी यदि गल्फ कन्ट्रीहरूतिर जान चाहँदै हुनुहुन्छ भने दुबई जान सक्नुहुन्छ। हजुरको ती देशबाट हजुरलाई धेरै उन्नति, धेरै प्रगतिहरू गराउन सक्दछन् हजुरको नाम, राशि र ग्रह अनुसार। यदि हजुरको सिंह राशि छ भने हजुर सिंह राशि भएका व्यक्तिहरू अस्ट्रेलिया, अमेरिका, मलेसिया आदि गरेका देशहरू हजुर जान सक्नुहुन्छ। यदि हजुरको कन्या राशि छ भने कन्या राशि हुनेवाला व्यक्तिहरू ओमन जान सक्नुहुन्छ। तुला राशि भएका व्यक्तिहरू क्यानाडा, कतार, साइप्रस, कुवेत आदि रहेका देशहरू हजुरको लागि धेरै राम्रा, धेरै धन सम्पत्तिहरू कमाउन सक्षम गराउने देशहरू हजुरकोबाट रहन्छन् भने यदि हजुरको वृश्चिक राशि छ भने हजुर अमेरिका जान सक्नुहुन्छ, युरोप देशहरू जान सक्नुहुन्छ, न्युजिल्यान्डतिर पनि हजुर जान सक्नुहुन्छ। हजुरको यी तिनवटा देश हजुरकोबाट राम्रो देखिन्छन्। यदि हजुरको धनुराशि छ भने हजुर अस्ट्रेलिया जान सक्नुहुन्छ, अमेरिका पनि हजुरको लागि मध्यम मध्यम स्थितिका देशमा रहन्छन्, त्यहाँ पनि जान सक्नुहुन्छ। यदि हजुरको मकर राशि छ भने हजुरकोबाट साइप्रस, ओमन, कुवेत यी देशहरू हजुरकोबाट राम्रो देखिन्छ। कतार पनि हजुरकोबाट मध्यम स्थिति नै रहन्छ। यदि हजुरको कुम्भ राशि छ भने हजुर क्यानाडा, कतार, साइप्रस, कुवेत आदि गरेका देशहरू जान सक्नुहुन्छ। त्यो देशमा जानुभयो भने हजुरले धेरै धन सम्पत्तिहरू कमाउन सकिने र आफ्नो लाइफ त्यहीँ पनि सेटल गर्न सकिने कुराहरू हजुरकोबाट रहन्छन्। त्यसै गरी हजुरको मीन राशि रहेको छ भने हजुर मीन राशि हुनेवाला व्यक्तिहरू युरोप कन्ट्रीहरू जान सक्नुहुन्छ, न्युजिल्यान्डतिर। त्यसै गरी यदि हजुर युरोप कन्ट्री जुन देश पनि जानको लागि हजुरको लागि त्यति नराम्रो देखिँदैन र युरोप जान नसक्ने स्थिति भयो भने हजुरको लागि गल्फ कन्ट्रीमा मलेसिया हजुरको लागि राम्रो रहेको छ। यी त थिए केही मात्रामा देशहरू, देशहरू धेरै छन्, तर जुन अहिले चलन चल्तीमा आएका देशहरू छन् ती देशको बारेमा मैले हजुरहरू समक्ष जानकारी लिएर आएको थिएँ। यी देशमा हजुरहरू जानुभयो भने त्यो देशमा हजुरको कार्डहरू बन्न सक्ने, त्यतैको स्थायी बासिन्दा पनि बन्न सक्ने कुराहरू पनि हजुरको ग्रह अनुसार रहन्छन्, राशि अनुसार रहन्छन् र हजुरलाई ती देशका नामसँग हजुरको नाम मेल खान जान्छ र ती देशसँग हजुरको लागि राम्रो रहन्छ भन्ने जानकारी।
हस्त दर्शक मित्रहरू, हजुरहरूलाई के कस्तो जानकारी लाग्यो यसको बारेमा सल्लाह सुझाव दिँदै गर्नुहोला र हजुर कुन देश जानुभएको छ र हजुरको कुन राशि हो यसको बारेमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र विशेष गरेर यो भिडियो वैदेशिक यात्रामा सामेल हुने व्यक्तिहरूको लागि हो। हजुरहरू यो राशि छ र यो देशमा जानुभयो भने हजुर निराश भएर फर्किनु पर्दैन, त्यही नै बस्न चाहनुहुन्छ भने पनि त्यही देशमा बस्न हजुर सक्नुहुन्छ भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।